पछिल्लो समय नेपाली कथानक चलचित्र साङ्लो त्यसैगरी सेल्फी किङ, पछिल्लो समय यी दुईटै फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यी दुईटा फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि नेपाली कथानक चलचित्र साङ्लो त्यसैगरी सेल्फी किङ फिल्म माघ 24 गते देशभर रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्ममा हामीले पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायक विपिन कार्कीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने सेल्फी किङ फिल्म कमेडीमा आधारित रहनेछ। त्यसैगरी नेपाली कथानक चलचित्र साङ्लो फिल्ममा करिब 3 वर्षको ग्यापमा एक्सन स्टार विराज भट्टलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। साङ्लो फिल्म एक्सनमा आधारित रहनेछ। यी दुईटै फिल्म माघ 24 गते रिलिज हुनुभएको छ। हालसम्म आइपुग्दाखेरि सेल्फी किङ फिल्मको टिजर र एउटा गीत सार्वजनिक भइसकेको छ भने सेल्फी किङ फिल्मको ट्रेलर अब चाँडै नै सार्वजनिक हुने क्रममा रहेको छ। त्यसैगरी साङ्लो फिल्मको एउटा गीत र ट्रेलर सार्वजनिक भइसकेको छ। ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। अब पछिल्लो समय यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्मबाट। लामो समयदेखि त सेल्फी किङ फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले विपिन कार्कीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने पछिल्लो समय सार्वजनिक भएको विपिन कार्कीको लुक्स एकदमै धेरै चर्चामा रहेको छ। सेल्फी किङ फिल्ममा विपिन कार्कीलाई जोकरको लुक्समा हामीले देख्न पाइरहेका छौँ। विपिन कार्कीले अभिनय गरेको पछिल्लो फिल्महरूले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। यो वर्ष विपिन कार्कीले अभिनय गरेको पछिल्लो चलचित्र जात्रै जात्रा फिल्म रिलिज भएको थियो। दर्शकबिनहरूले जात्रै जात्रा फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि जात्रै जात्रा फिल्म बक्स अफिस कलेक्सनमा 51 दिन मनाउँदै सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू विपिन कार्कीको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् र पछिल्लो समय सेल्फी किङ फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज हुनुभएको छ भने हालसम्म आइपुग्दाखेरि यो फिल्मको थुप्रै पोस्टरहरू सार्वजनिक भइसकेको छ। त्यसैगरी टिजर र एउटा गीत पनि सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले गीत र टिजर त्यसैगरी पोस्टरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सेल्फी किङ फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्म यही माघ 24 गते देशभर रिलिज हुनुभएको छ भने यो फिल्मको ट्रेलर अब भोलि सार्वजनिक हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरू सेल्फी किङ फिल्मको ट्रेलर हेर्न पनि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब सेल्फी किङ फिल्मको ट्रेलर सार्वजनिक हुनको लागि मात्र एक दिन बाँकी रहेको छ। अब दर्शकबिनहरूले सेल्फी किङ फिल्मको ट्रेलरलाई कतिको मन पराउने हो, ट्रेलरले कतिको रेकर्डहरू राख्न सफल हुने हो, त्यो भने भोलि दिउँसो 2 बजेपछि ट्रेलर सार्वजनिक भएपछि नै थाहा हुन्छ। तर पछिल्लो समय दर्शकबिनहरूले सेल्फी किङ फिल्मको टिजर, गीत त्यसैगरी पोस्टर हेरिसकेपछि यो फिल्मको ट्रेलर हेर्नको लागि दर्शकबिनहरू अझ धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सेल्फी किङ फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय सेल्फी किङ फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। त्यसो पनि पछिल्लो समय विपिन कार्कीले अभिनय गरेको चलचित्रहरूले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। हजुरहरू सेल्फी किङ फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला।
अब चर्चा गरौँ लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र साङ्लो फिल्मको बारेमा। पछिल्लो समय चर्चा छ त साङ्लो फिल्मको। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि साङ्लो फिल्ममा एक्सन स्टार विराज भट्टलाई लामो समयपछि मुख्य भूमिका देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट, निकिता चान्दक, प्रकाश शाह आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो film full action, love story त्यसैगरी कमेडीमा आधारित रहनेछ। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज हुनुभएको छ भने हालसम्म आइपुग्दाखेरि साङ्लो फिल्मको थुप्रै पोस्टरहरू र एउटा गीत त्यसै गरी ट्रेलर सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले साङ्लो फिल्मको गीत सङ्गीत त्यसै गरी ट्रेलरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। साङ्लो फिल्मको ट्रेलर युट्युबमा सार्वजनिक भएको 2 दिन बितिसकेको छ। 2 दिन बितिसक्दाखेरि साङ्लो फिल्मको ट्रेलर युट्युबमा ट्रेन्डिङ नम्बर 19 मा पर्न सफल भइरहेको छ भने यतिखेर साङ्लो फिल्मको ट्रेलरले युट्युबमा 5,80,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 41,000 भन्दा बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। त्यसैगरी 5,800 भन्दा बढी पोजिटिभ कमेन्टहरू प्राप्त गर्न सफल भइसकेको छ। ट्रेलरको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। ट्रेलर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर विराज भट्टको एक्सन पार्ट र सिक्स प्याक बडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र पछिल्लो समय ट्रेलर सार्वजनिक भइसकेपछि विराज भट्टको एक्सन पार्ट एकदमै धेरै चर्चामा रहेको छ र दर्शकबिनहरू साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म एकसाथ नेपाली, भोजपुरी त्यसैगरी हिन्दी भाषामा रिलिज हुनुभएको छ। पछिल्लो समय भोजपुरीमा पनि साङ्लो फिल्मको एकदमै धेरै डिमान्ड बढिरहेको छ। भोजपुरी दर्शकबिनहरू पनि साङ्लो फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले भोजपुरी भाषामा पनि बम्पर कलेक्सन गर्ने देखिरहेको छ। त्यसैगरी यो फिल्मले नेपालमा पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। एक्सन स्टार विराज भट्टको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले नेपालमा दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। साङ्लो फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले नेपालमा सजिलै 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज हुनुभएको छ। त्यसैगरी पछिल्लो समय विराज भट्टले अभिनय गरेको नेपाली फिल्महरू पनि हिन्दी भाषामा डब भएर युट्युबमा आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले हिन्दी भाषामा पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। पछिल्लो समय साङ्लो फिल्मको नेपालमा त्यसैगरी भोजपुरी भाषा र हिन्दी भाषामा पनि एकदमै धेरै डिमान्ड भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म बम्पर कलेक्सन गर्दै सुपरहिट साबित हुने देखिरहेको छ। साङ्लो फिल्मको ट्रेलरलाई यतिखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसैगरी साङ्लो फिल्मको ट्रेलर र गीत हेर्नुभएको दर्शकबिनहरूले निकिता चान्दक र विराज भट्टको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय यो जोडीको पनि एकदमै धेरै चर्चा भइरहेको छ। एक्सन स्टार विराज भट्टको नेपाली फिल्म नआएको झन्डै 3 वर्षभन्दा पनि बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि विराज भट्टको फ्यानहरू विराज भट्टको साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। माघ 24 गते साङ्लो र सेल्फी किङ फिल्म एक आपसमा भिड्ने भएका छ। पछिल्लो समय यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ। साङ्लो फिल्ममा हामीले एक्सन स्टार विराज भट्टलाई देख्न सक्छौँ भने सेल्फी किङ फिल्ममा हामीले पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायक विपिन कार्कीलाई देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सेल्फी किङ फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र साङ्लो त्यसैगरी सेल्फी किङ यी दुईटा फिल्ममध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।